ठाउँ चाहिँ साथीहरू यो हिलिहाङ्ग 3 नम्बर पर्दो रहेछ हैन। यसलाई काभ्रे भन्ने ठाउँ, यो हिलिहाङ्ग 3 को काभ्रे भन्ने ठाउँको यो टारबारी हो, टार खेतहरू हो। यहाँ चाहिँ योङह्याङहरूको मात्रै बाहुल्यता रहेछ, लिम्बू समुदायको पनि योङह्याङ थरकोहरूको चाहिँ बाहुल्यता रहेछ। पहिला चाहिँ मलाई योङह्याङहरू कम्ती जस्तो लाग्थ्यो, अहिले चाहिँ धेरै रहेछ भन्ने थाहा हो। किनकि इलामको पनि यो फाकफोक थुम एरियामा पनि योङह्याङहरू टन्नै छ। अनि झापाको पनि दुधे भयो, अनि ब्याङडाँडातिर पनि योङह्याङहरूको जनसङ्ख्या निकै धेरै छ। र पाँच थरको अरू अरू ठाउँमा पनि योङह्याङहरूको कता कता निकै धेरै सङ्ख्या छ अरे भन्ने मैले सुनेको छु। र घुम्ने क्रममा एउटा कुरा चाहिँ मलाई के महसुस भयो भने यो योङह्याङहरू बसोबास गरेको ठाउँहरूमा चाहिँ कसरी पो यहाँको साम्राज्यवादी शासकहरूले चाहिँ उनीहरूको राम्रो राम्रो जग्गा जमिनहरू हडप्न सकेन भन्ने कुरा चाहिँ मलाई कन्फ्युजनमै छु म अहिले पनि। किनभने नेपालको 70 जिल्लामा राम्रो राम्रो टार खेतहरू सबै साम्राज्यवादी खसारेहरूको कब्जामा पुगिसकेको छ, पञ्चायतकालमा जफत गरिसकेको अवस्था छ। तर यो योङह्याङहरू बसोबास गरेको यो हिलिहाङ्गको यो क्षेत्रहरूमा अनि यो इलामको फाकफोकथुम एरियामा चाहिँ राम्रो राम्रो टार खेतहरू अहिले पनि योङह्याङहरूकै कब्जामा भएको मैले चाहिँ पाएको छु है साथीहरू। हामी चाहिँ यतिखेर पाँचथर जिल्लाको उत्तरी क्षेत्र अत्यन्तै हाइटमा छौँ, यो हिलिहाङ्ग दरबार परिसरमा छौँ है साथीहरू। यहाँनिर यो अहिले निकै प्रचार प्रसारमा आएको ठाउँ हो यो हिलिहाङ्ग दरबार। र यहाँनिर हाम्रो एमएनओ प्रदेश सभाको दुईजना पदाधिकारी अनि पाँचथर जिल्ला सभाको अध्यक्ष राम तुम्बुकज्यू हुनुहुन्छ। ल, यो निकै हाइटमा रहेछ होइन?
एकदमै।
पहिला राजाको दरबार यहाँ थियो अरे भन्ने चाहिँ रहेछ, अब राजाको सिरक डस्ना चाहिँ थियो कि थिएन भन्ने भयो। लास्टै चिसो ठाउँ रहेछ फेरि होइन?
आमामा, यता फर्केर ठुलो ज्यान।
हामी चाहिँ यतिखेर हिलिहाङ्ग दरबार परिसरमा छौँ है साथीहरू। जय मङ्गोल, जय मङ्गोल। है, यो पाँच थरको हिलिहाङ्ग गाउँपालिका हो साथीहरू। यहाँबाट देखिन्छ पर त्यो चाहिँ तेह्रथुमको चुहान डाँडा होला सायद है। पारी चाहिँ तेह्रथुम है। यहाँ बिचमा तम्मर छ होइन?
एकदमै।
यहाँ तम्मर छ, तम्मर पारी तेह्रथुम भयो, वारी पाँच थर भयो है साथीहरू। निकै हाइटमा रहेछ हौ यो। पारी देखिएको डाँडाहरू सबै
ताप्लेजुङको सिना।
ताप्लेजुङको सिनाम है। हाम्रो सिरिजङ्गा थेबे जन्मेको त्यही हो नि त।
हजुर हजुर।
ओहो, डाँडा त्यत्रो अग्लो छ है सिनाम।
पारी पक्तानु देखिएछ हल्का।
ए हो त, फक्ताङलुङ पनि छ है, तर सेतो देखिएको बादलभित्र छ है फक्ताङलुङ।
अब रात पर्नु लाग्यो, अलिकति मधुरो भयो।
ओहो, ए हावा आइरहेको छ है साथीहरू। यहाँ हामी हिलिहाङ्ग दरबार परिसरमा छौँ। लास्टै चिसो छ। आज पुस कति गते हो? पुस 27 गते भनेपछि त यो त जाडोको मध्य हो नि त, जनवरी 11। यो जङ्गल के अरे दाइ?
यो हिलिहाङ्ग दरबार हुँदै यो जङ्गलले चाहिँ, यो जङ्गल नचुडी चाहिँ एकदम सिक्किम छुएको छ क्या यो जङ्गलले चाहिँ।
नटुङ्गी।
नटुङ्गी चाहिँ अहिले भर्खर यो रोडहरू खनेको छ, त्यो रोडले मात्रै बाटो चढाएको छ, त्योभन्दा बाहेक भनेको जङ्गल एकदम यो सिक्किम छुएको छ यसले।
सिक्किमसम्मै छ यो जङ्गल है?
यो जङ्गल सिक्किम छुएको जङ्गल हो।
भनेपछि के के जोड कुन कुन ठाउँ भेट्दै जान्छ त?
अहिले यो छेन्तापु, फालेलुङ, अन्त त्यसरी हुँदै यो अन्तिम चाहिँ माथि छेन्तापुलाई छोएर जान्छ।
ए ल ल ल। मङ्गल है साथीहरू, आज तेस्रो दिन होइन, हामी यो पाँच थरको इभाङ भन्ने ठाउँमा आइपुगेका छौँ।
भन त। ल। ब्याटिङ।
यहाँ चाहिँ हामी किन आइपुग्यौँ भन्दाखेरि अस्ति हिलिहाङ्ग आउने क्रममा चाहिँ हाम्रो दिनेशजीको चाहिँ मोबाइल खसेको थियो र यहाँ एकजना हाम्रो मनोज महाबो भन्ने मित्रले चाहिँ फेला पारिदिनु भएछ र त्यो मोबाइल लिनको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ।
जोरपोखरी। मेरो टोपी पो खसेछ फेरि।
फेरि टोपी खसेछ, अस्ति मोबाइल खस्यो, अहिले टोपी है। ल, यो चाहिँ पारी हिलिहाङ्गको चाहिँ ठ्याक्कै पूर्वपट्टि वारिपारि पर्दो रहेछ है साथीहरू। यो सिमले भन्ने ठाउँ हो। सिमले भन्ने ठाउँमा छौँ यतिखेर। पारिपट्टि चाहिँ उयो पर्दो रहेछ हिलिहाङ्गको काभ्रे भन्ने ठाउँहरू चाहिँ यता पारी पर्दो रहेछ। र हामी चाहिँ त्यसको अपोजिट साइडमा छौँ यतिखेर। मङ्गोल साथीहरू, हामी चाहिँ यतिखेर जोरपोखरी बजारदेखि अलिकति मासतिर जस्ट 100 मिटर मासतिर रहेको यो जोरपोखरीमा छौँ। हिजो चाहिँ यहाँनिर खिच्न पाइएको थिएन। यहाँनिर पोखरी रहेको छ, यो जोरपोखरी हो। पहिला दुईवटा पोखरी थियो जस्तो लाग्छ, तल्लोपट्टिको अलिक ठुलो, माथिल्लोपट्टिको अलिक सानो जस्तो लाग्थ्यो, त्यही भएर यसलाई जोरपोखरी भन्थ्यो जस्तो लाग्छ। आज चाहिँ एउटै पोखरी बनाएर रहेछ यसलाई जस्तो लाग्यो, यहाँ हिँड्ने प्यारापिटहरू सहितको। तर मेरो ख्यालमा चाहिँ यसलाई दुईटै पोखरी बनाउनु पर्थ्यो जस्तो लाग्छ। दुईवटा पोखरी भएकै कारणले गर्दाखेरि यसको नाम चाहिँ जोरपोखरी राखिएको थियो जस्तो लाग्छ मेरो अन्दाजले, तर नहुन पनि सक्छ। तर यो चाहिँ अहिले नाम जोरपोखरी हो, तर पोखरी चाहिँ एउटै मात्रै रहेछ साथीहरू। हामी कहाँ आइपुग्यौँ अहिले?
अहिले हामीहरू फालेलुङ 1 आलडाँडा, पहिलाको चाहिँ एक नै हो सायद।
आलडाँडा। पहिलाको चाहिँ एक नै हो। ए ल, घुमाएर देखाइदियो न डाँडातिर यहाँ। ल है साथीहरू, हामी चाहिँ यहाँ खुवा भन्ने ठाउँमा आइपुगेका छौँ है। ल, यहाँ चाहिँ के थरीहरू बढी छन् बोजू?
यो लिङ्गदेन अलिकति छ, अनि तपाईँको त काठमाडौँ मात्रै छन्।
अलिअलि एउटा एउटा नि?
एउटा त्यहाँ पर एकजना चाहिँ छ।
ए, लिङ्गदेन धेरै हो?
लिङ्गदेन धेरै छ अनि थाम्सुवाङ धेरै छ।
थाप्सङ पनि छ यहाँ
थाम्सुवाङ यतापट्टि सबै हो, अनि आङ्बो धेरै।
हो र? ए, कटेर आइहाल्यो, कटेर आइएछ नि।
अँ।
ल हो, एकछिन गफ गाफ त गर्नुपर्ने थियो, पारा बिग्रेछ नि। ल, हामी चाहिँ यो पहिलाको एक तिनको होइन, एक तिन गाविस होला होइन,
पहिलाको एक तिन गाविसै हो यो।
त्यसको चाहिँ एक तिनको चाहिँ अब यो आङ्बो चोकमा आइपुगेको छौँ है साथी। यतिखेर मेरो बोजू पनि आङ्बो नै हो होइन। ल साथीहरू, पहिलाको एक तिन है यो चाहिँ।
आज त
हामी पुरानो एक तिन गाविसको होइन, अहिले त कुन गाविस हो?
फालेलुङ नै।
फालेलुङ छ अहिले चाहिँ। यो यसको चोमुलुङमा चोक भनेर अहिले नयाँ नाम दिएको रहेछ यसको, खुसी लाग्यो नाम सुनेर। भए तापनि यो चाहिँ यो एक तिनको चाहिँ खुङ्गा भन्ने ठाउँ है साथीहरू। हामी घुमघामको क्रममा छौँ। ल खुङ्गा। ल हामी यतिखेर चाहिँ पञ्चमी भन्ने ठाउँमा आइपुगेका छौँ। यसलाई चाहिँ अर्को जोरपाटी पनि भन्दो रहेछ, तर पारिपट्टि देखेको यो चाहिँ सबै खुङ्गा है, पाँच थरको सबै खुङ्गा भन्ने ठाउँ हो यो। एक तिन गाविस अन्तर्गत पर्ने पहिलाको यो चाहिँ पञ्चमी अरे, जोरपाटी पनि भन्दो रहेछ, काठमाडौँमा मात्रै सुनेको यार। हो।
हामी यो पञ्चमी पनि भन्दो रहेछ, यहाँ जोरपाटी पनि भन्दो रहेछ। पहिलाको चाहिँ एक तिन हो यो, अहिले त फालेलुङ नै पर्छ यो।
ए ल है, अब हामी चाहिँ यता जोरपोखरी भएर आएको हो। जोरपोखरीबाट हामी के अरे मेमेङतिर जाँदैछौँ। अब हामी एक तिन चोक बजार पुग्नु कति छ अब?
अब 10-15 मिनट लाग्छ अहिले।
ल
ए एक घन्टा लाग्छ।
एक घन्टामा पुगिन्छ है। हामी कुन अरे यो पञ्चमी बजार है, पञ्चमी बजार।
हजुर हजुर, पञ्चमुखी चोक, एकछिन बजार चोक पनि हो।
ए एक तिन बजार माथि लास्टै चिसो होला नि। ल हामी चाहिँ यो पाँचथर जिल्लाको होइन, यो पहिलाको कुन होला हौ यो? मेमेङ, मेमेङै हो पक्का, मेमेङ हो।
मेमेङ,
ल
यो पहिलाको मेमेङ हो, अहिले चाहिँ फालेलुङ 3 ताङलेपा।
ए ताङलेक्पा भन्ने ठाउँमा आइपुगेका छौँ। राम्रो रहेछ यो ठाउँ है, पल्लोपट्टि टारबारी खेतहरू रहेछ होइन, मजाले घाम पनि लाग्यो है।
मजा लाग्यो।
देखेको गाउँ कुन अरे दिनेशजी?
यो फालेलुङ गाउँपालिकाको चाहिँ पालिका डाँडा फाकेबुङ।
फाकेबुङ, पुरानो नाम चाहिँ यसको फाकेबुङ होइन त।
यो चाहिँ अहिले फालेलुङकै भित्र पर्छ। यहाँ चाहिँ गाउँ नगर गाउँपालिकाको कार्यालय भवन रहेछ क्या डाँडा चाहिँ।
यहाँ त उयो स्कुल, बोर्डिङ स्कुल पनि रहेछ होइन।
यो स्कुल रहेछ त त्यहाँनिर।
यहाँ त पुरै यता नि धान खेती हुने ठाउँ रहेछ नि त होइन।
यहाँ बबाल्दै हुन्छ त धान,
यो त
अर्ग्यानिक धानहरू उत्पादन हुने ठाउँ।
खतरा छ त्यो यता नि, पुरै यता नि धानबारी छ त्यो यता होइन, पुरै पानी पनि हाल्नु नपर्ने रहेछ,
उँभोमा चाहिँ पर्छ ल दाइ, उँधो त नपर्ला जस्तो छ।
पुरै उम्रिरहेको छ नि त।
त्यतिखेर फोटो खिचेको भिडियो गरेँ साथी हो। 7 हर्सेस पो रहेछ त यहाँ त। भाइले यो घोडा के को लागि अरे भाइ? यो के भरे होटलको लागि?
होटलको लागि भाइन बोक्नुको लागि क्या इन्डियाबाट।
7 हर्सेस पो रहेछ त यार, होइन? ठ्याक्कै 8वटा रहेछ हौ। तर कस्तो लाग्यो साथी घोडाहरू? हामी चाहिँ मेमेङ आइपुगेको छौँ यतिखेर 5 थरको।
आठवटा परेछ त।
वा मेमेङ भाइ, यो अहिले यो 8वटा भनेपछि त यो त 8 लाखकै होला होइन? कस्तो दामी यार घोडाहरू, दामी लाग्यो होइन? बाफ्रे।
पाहुनाहरू दुईजना बोकाइदिनु सक्नुहुन्छ मौली माइजू?
को पाहुनाहरू हो?
याङनाम बस्ने थाम्सुवाङ
अनि के गाडीमा लाई पठाउनु भनेको?
माम यसो
होइन होइन,
ए आज
अहिले
बेलुकाको लागि के?
अहिले नि।
अहिलेको लागि अहिले छैन, बेलुका त भइहाल्छ त। थाम्सुवाङ गाउँमा आउँदैछ अनि उहाँहरू।
ल
ल ल अनि पठाइ
ल ल ल
लु अङ्कल एकचोटि हाई भनिदिनु न हौ।
हजुर, हाई हाई चन्द्रप्रसाद राई।
तपाईँको नाम चाहिँ के पो हो? यो घोडा त सानैदेखि चलाउनु भएको होला नि?
हजुर, यो घोडा चलाएको त 50 वर्ष भइसक्यो।
50 वर्ष है।
हजुर,
कता हिँड्नु भएको अरे नानीहरू चाहिँ?
यसो टुर घुम्नु आएको, दाजुभाइ भेट्नु आएको। मान्छेहरू चाहिँ गर्नु है।
लु त दुई ठाउँ बनाइदिनुहोस् त खाना।
हुन्छ
दुईटा।
लु है, भेट्दै गरौँ है अङ्कल। ल
हजुर हुन्छ।
त्यस्तै त्यस्तै पो छ हौ नानी।
हामी चाहिँ यतिखेर 5 थरको यो मेमेङ भन्ने ठाउँमा आएको छौँ। यो मेमेङमा पनि थाम्सङहरू निकै छन् अरे भन्ने सुनेर चाहिँ हामी आएको हो होइन। हाम्रो थाम्सङहरूको ऐतिहासिक ठाउँ चाहिँ प्राङ्बुङ रहेछ। प्राङ्बुङको खास नाम चाहिँ प्राङगुम्बा अरे र थाम्सङहरूलाई चाहिँ लिम्बूहरूको भोटे भनेर पनि चिन्दो रहेछ। र प्राङ्बुङ प्राङ्बुङ भन्छ, त्यो चाहिँ अपभ्रंश भएको भन्छ होइन। खास त्यसको नाम चाहिँ प्राङगुम्बा अरे। र थाम्सङहरूको दाजुभाइ यो वंशाली हेर्दाखेरि चाहिँ सिक्किमको छोग्याल राजाहरू पनि वंशालीमा दाजुभाइ देखिन्छ भन्ने हिसाबले पनि मलाई एकचोटि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ भन्नुभएको थियो, के थरी भाइ भन्दा थाम्सङ भनेको थिएँ, ए लिम्बूहरूको भोटे रहेछ भनेर भन्नुभएको थियो। र त्यही हिसाबले चाहिँ यहाँनिर आइपुगिएको छ है साथीहरू। यस्तो घुमाइदिउँ त एक राउन्ड त्यो ठाउँ सबै घरहरू निकालिदिउँ। मेमेङ भनेपछि यसैलाई चिन्ने हो नि त। स्कुल चाहिँ कति माथि छ अब?
स्कुल त यहाँ माथि भन्ने माथि
कति टाइम लाग्छ?
अहिले झरिहाल्नुहुन्छ।
ए
त्यहाँ चाहिँ पार्क पनि बनाएको छ।
ल, यो चाहिँ मेमेङको गाउँ है साथीहरू, माथि स्कुल देखिँदैछ। ल मेमेङको डाँडामा आएको छौँ है, स्कुलसम्म आइपुग्नु पऱ्यो भनेर। मेमेङ आएर स्कुल चाहिँ किन नहेरी जानु भनेर नि। यो हाम्रो दाजुभाइले शिक्षा आर्जन गर्ने ठाउँ चाहिँ कस्तो रहेछ भनेर एकचोटि हेर्न पऱ्यो भनेर निस्केको हो। थाम्सङहरूको त फेरि आफ्नै ताल हुन्छ नि त। घोडा पनि भेडा पनि रहेछ साथी। यतिखेर मेमेङ स्कुलमा आएको छौँ है, मेमेङ माविमा। कस्तो छ हौ? ठिकै छ? यति बिल्डिङ त बनाएको छ त हौ स्कुलको है। मेमेङ मावि रहेछ यार, आमा नाम पनि मेमेङै रहेछ है। शिक्षाको जरा तितो हुन्छ तर फल सबैभन्दा मिठो हुन्छ। शिक्षा भनेको बाल्टिन भर्नु होइन, आगो सल्काउनु हो अरे। भनेपछि त अस्ति क्यालिफोर्निया सहरमा लागेको त शिक्षा धेर भएर पो हो क्या, आग लागि भएको यार। थट राष्ट्रिय झन्डा पनि रहेछ यार। मेमेङ भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ अधिकांश थाम्सङहरू बसोबास गर्नुहुँदो रहेछ। यतापट्टि अलिकति सुहाउँदैन हुनुहुँदो रहेछ। यहाँबाट चाहिँ सिक्किम चाहिँ नजिकै रहेछ है। घोडामा चाहिँ सिक्किमको रम बियरहरू यहाँनिर आयात गर्ने गर्दो रहेछ। सिक्किमको बोर्डरै रहेछ है यो चाहिँ। ए साथीहरू, हामी चाहिँ मेमेङबाट प्राङ्बुङतर्फ जाँदैछौँ। प्राङ्बुङ चाहिँ हामी थाम्सङहरूको चाहिँ एउटा ऐतिहासिक भूमि हो, ऐतिहासिक थलो हो होइन। त्यहीँबाट थाम्सङहरू चाहिँ छुटेको भन्ने इतिहास छ। र एकजना भाइ चाहिँ आउँदैछ तलबाट।
साह्रै ठुलो पहिरो गएर यो बाटै बन्द भएको रहेछ, भर्खर खोलेको रहेछ है। फेरि ठुलो पहिरो गएर यो मेमेङ र प्राङ्बुङ जोड्ने बाटो चाहिँ खत्तम भएको थिएछ। अहिले फेरि कसो कसो गरेर यसो सानो सानो गाडी चाहिँ छिर्ने बनाएर रहेछ साथीहरू। खतरा पहिरो गएको थिएछ नि हो। पारीको कुलो सुलो जम्मै लगेछ होइन। हामी चाहिँ प्राङ्बुङ र मेमेङको बिचमा छौँ है। यो खोलामा ठुलो पहिरो आएछ कि बाढी आएछ होइन, कुन खोला हो पनि यो सर बगिरहेछ। धुमधाम छ नि होइन। पानी त थापेर पिउँदा हुन्छ होला हौ है।
पानी अब अवस्था पऱ्यो भने त खाँदा हुन्छ।
ठाउँ छ अनि बनाउँदा पानी पनि होइन। त्यतिखेर प्राङ्बुङ नै आइपुगेको छौँ। यो प्राङ्बुङ पहिला प्राङ्बुङ गाविसै हो। प्राङ्बुङ ए पहिला चाहिँ कति थियो? पहिला प्राङ्बुङ 8 है, अहिले चाहिँ फालेलुङ 5। ल फोक्टे अरे पारी चाहिँ
माथिल्लो गुरुङ
माथिल्लो गुरुङ है। ए ल जय मङ्गल सबैलाई। हामी चाहिँ यतिखेर 5 थरको प्राङ्बुङतिर घुम्दैछौँ।
प्रमुखको डम्फे चोक, डम्फे चोक अरे।
डम्फु चोक ल डम्फे, डम्फे चोकमा आइपुगेको रहेछौँ है साथीहरू। ल यस्तो छ यो चाहिँ। यो भवन निर्माणको निम्ति, यो सङ्ग्रहालय निर्माणको निम्ति सहयोग गर्नेहरूको चाहिँ फोटोसहितको नामावली यहाँनिर राखिएको रहेछ। भवन निर्माणको निम्ति सरसहयोग गर्नेहरूको नामावली चाहिँ यहाँ पनि राखिएको रहेछ। पहिलोचोटि आएको म चाहिँ यो ठाउँमा। यहाँ 2500 उच्च माविमा आइपुगेका छौँ साथीहरू। यो चाहिँ 2500 उच्च माविको दृश्य हो। भाइ बहिनीहरू भाइहरू चाहिँ फुटबल खेलिरहेको छ यहाँनिर। ल 2500 उच्च मावि हेर्दा यो ए हस्पिटल पनि छ। वडा चाहिँ कति नम्बर पऱ्यो यो? 5 है। मङ्गोल साथीहरू, हामी कहाँ पो आइपुग्यौँ हो?
हामीहरू सिदेनको ओगेम्बा।
ओगेम्बा, सिदेनको ओगेम्बा होइन।
हजुर,
ल तलबाट देखेन नि त है। हामी ओगेम्बामा छौँ है साथीहरू। अब हामी कहाँ झर्दैछौँ?
हामीहरू अब बिदेन हुँदै याङ्मा खलङ्गाटार,
सिदेनबाट बिदेन हुँदै
आकाशे भन्ज्याङ हुँदै खलङ्गाटार।
आकाशे भन्ज्याङ भएर खलङ्गाटार, त्यहाँदेखि 2500 झर्दैछौँ है साथीहरू। ल मेरो बाजेको पुर्खौली थलो। पारी देखिएको त्यो भिरहरूले चाहिँ पहिला अस्ति आएको बाढीमा चाहिँ पहिरोहरू गएर ठुलो धनजनको क्षतिहरू भएको ठाउँ रहेछ। हामी अहिले सिदेनको चाहिँ ओगेम्बा भन्ने ठाउँमा छौँ। यो चाहिँ बस्नको लागि राम्रो ठाउँ रहेछ हौ यो ओगेम्बा चाहिँ है। यहाँ चाहिँ पिच आएको रहेछ है यहाँसम्म चाहिँ साथी हो। साथी
हाम्रो जिल्ला सचिव रतन आङ्गो दाइको घरमा आइपुगेको छौँ भर्खर।
ल जय मङ्गल है साथीहरू। के पो भन्नुभयो?
हाम्रो जिल्ला सहसचिव हाम्रो रतन आङ्गो दाइको घरमा आइपुगेको छौँ फेरि पनि।
ल है म बाबुङ्गातिर पनि आउँदैछु है साथीहरू। ल अब यतापट्टि देखाउनु पऱ्यो। मेमेङ भयो होइन, ऊ त्यो गाउँपालिकाको भवन भएको के पऱ्यो? थकेबुङ,
माथिल्लो तङ्लेपा, ताङ्लेपा 1-3,
तङ्लेपा, 13
पल्लो खुङ्गा, खुङ्गादेखि चाहिँ उता उता भारापा पछि
खुङ्गा, ए भारपा आइगयो है। ल दुई दिन बजार हो यो चाहिँ।
बजार।
ल त्यो दुई दिन बजार रहेछ है। ल के भयो यहाँ त भर्खर लोसार मनाए जस्तो छ त है। जय मङ्गल सबैलाई, शुभ बिहानी, गुड मर्निङ। हामी कहाँ आइपुग्यौँ?
हामीहरू आकाशे दाइ, आकाशे भन्ज्याङ।
आकाशे भन्ज्याङ। ल 5 थरको आकाशे भन्ज्याङ है साथीहरू।
आकाशे भन्ज्याङ यो फिदिम पऱ्यो होइन, फिदिम आइसक्यौँ हामी, फालिलुङ कटेर आइसक्यौँ होइन।
ए फिल्म हो
हामी जोरपोखरी हुँदै, मेमेङ हुँदै, प्राङ्बुङ हुँदै होइन, ओगेम्बा हुँदै, सिदेनको ओगेम्बा हुँदै, बिदेन हुँदै हामी कहाँ आइपुग्यौँ?
आकाशे
आकाशे भन्ज्याङ। अब तृतीय आउँछ, तृतीयदेखि फिदिम आउँछ होइन। तर हामी जाँदैछौँ कता?
खलङ्गाटार।
खलङ्गाटार याङनामतिर होइन। ल साथीहरू सबैलाई जय मङ्गोल। हामी चाहिँ यतिखेर पाँच थरको खलङ्गाटारमा आइपुगेका छौँ। यो फिदिम नगरपालिका 10 होला जस्तो लाग्छ सायद। यो चाहिँ खलङ्गाटारै साथीहरू ल, हामी यहाँ आइपुगेको छौँ। भाइ बहिनीहरू चाहिँ भलिबल खेल्दै रहेछ। यो खलङ्गा स्कुल साथीहरू, यहाँ चाहिँ ग्राउन्ड छ। औँसी भन्ज्याङ त्यताबाट जानुपर्ने रहेछ। के पो गरौँ, एकचोटि निस्किराखेर आउँ त, निस्किराखेर आउँ त होला।
हजुर
ल हामी चाहिँ यतिखेर पाँच थरको यो अंशु भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ है साथीहरू।
हालको चाहिँ फालेलुङ 8।
अहिलेको फाल्नु 8 हो। कस्तो लाग्यो अंशु भन्ज्याङ?
ठिक छ, राम्रै रहेछ।
राम्रो छ है। ल यो अंशु भन्ज्याङ है साथीहरू, साँच्ची नै यसो हेर्दा अंशु भन्ज्याङ त राम्रै देखिँदो रहेछ हौ। ला ला ला। अंशु भन्ज्याङ होइन।
नआएर फोटो त नखिच न।
ओ अब यहाँ उता देखाउनु परेन म भेटेर आएँ भनेर, अनि देखाउनु परेन।
ए आ भाउजूले
फुपूको नाम भनिदिनु त ल।
मेरो त सरला जबेको सरला थामसङ बा मुगा थामसङ अनि
सरला जबेरी थामसङ। अनि दमकको दाइको के छ सम्पर्क? फोन सोन हुँदैछ?
राम्रो छ नानी।
फोन हुँदैछ।
न
ल म अंशु भन्ज्याङ आएको छु है साथी हो। यहाँ फुपूलाई भेटिसकेँ नि म त। अब फुपूसँग भेट भयो, अब एकछिन गफ गर्ने डर अनि जाने। ल म चाहिँ यहाँ भोलि सङ्क्रान्ति हो, माघे सङ्क्रान्ति, तर आजै मनाउँदैछु है।
तुई कहाँ सँग
यहाँ अंशु भन्ज्याङ आएको छु। यो खलङ्गाटारदेखि माथि हो।
कहाँ छ अरे?
मह पो खाँदैछु चाका, भाइले मह दिएको छ एक बोतल,
ए ताल्चो घरमै छ है। अब कोरी तिमी नै आउँदैन अनि।
तरुल टन्न खाइयो अगाइयो है, चाका पो खाइदिएछ। ल
ए जाने ताल्चो?
आउनु आँट्यो।
ए आउनु आँट्यो नानी।
जय मङ्गोल साथीहरू, हामी चाहिँ पाँच थरको यो 25 भन्ने ठाउँमा आएको छौँ है साथीहरू। यो याङनाम 10 होला अहिले चाहिँ,
होइन सर, फिल्म 10 छ।
ए फिदिम 10। यस्तो छ अहिलेको जमानामा, यस्तो छ भने चाहिँ उहिलेको जमानामा कस्तो थियो होला यो बाटो। म चाहिँ यहाँ मेरो बाजे गर्जमान थाम्सङको पाइलाहरू पछ्याउँदै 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 आएको। यो ठाउँमा मेरो बाजे कति हिँड्यो होला भन्ने लाग्छ। यहाँ त शिलाजित पनि पाउँछ होला जस्तो छ त यो चट्टानमा त हौ।
बन त खोज्दाखेरि निस्किन्छ। यो बाटो चाहिँ कडा तरिकाले खनेको छ।
पारी बाबङ्गा। हामी कहाँ आइपुग्यो हौ दिनेश यार?
यो ठ्याक्कै 2500 छेउ अरे दाइ, 2500
25 है। किन यसलाई 25 भन्यो होला हौ यार? 25वटा घर थियो क्या पहिला नि।
होला दाइ।
यो चाहिँ मेरो पुर्ख्यौली थलो है, पुर्ख्यौली थलो। यहाँ मासतिर मेरो बाजेले लगाएको घरको वालहरू अझै छ है साथीहरू। यतापट्टि देखेको डाँडा चाहिँ बाबुङ्गा है, नाङ्गिन। याङनाम 25 है साथीहरू। अमला लटरम्म फलेको छ, न यसलाई कसैले मल हालेको छ न कसैले जल हालेको छ, र पनि यसले फल दिन छोडेको छैन है साथीहरू। हेर्नुहोस् त कति धेरै फलेको, आम्मामा भुइँभरि अमला, यहाँ बाटैभरि अमला, तर कसैलाई यसको वास्ता छैन। यसको पाउडर बनाएर खानुपर्ने यार है, ड्याम्मै छ। बाफ। ल म चाहिँ यतिखेर फिदिमको 25 भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ मेरो पुर्ख्यौली थलो हो। मेरो बाजे गर्जमान थाम्सुवाङ यही 25बाट 2018 सालमा झापाको पहिलाको बाउन्डाङ्गी, साबिक बाउन्डाङ्गी, अहिलेको मेचीनगर 3मा झर्नुभएको हो। र मेरो बाजेले यहाँ पाँच थरमा बनाउनु भएको घरको वालहरू अहिले पनि यहाँनिर देख्न सकिन्छ। यो अझै पनि ठिकै रहेछ होइन, धेरै हदसम्म भत्किएको भए तापनि यो ढुङ्गाको गारहरू चाहिँ यत्तिकै नै रहेछ। र मेरो बाजेको पाइलाहरू पहिल्याउँदै पहिल्याउँदै म यहाँ दोस्रोचोटि आइपुगेको छु। र यहाँनिर मेरो साइला बाजे हुनुहुन्छ र बाजेको काकाको छोरा र साइला बाजेको छोरा हुनुहुन्छ। र मेरो बाजेले चाहिँ अहिले हामी झापामा बस्ने नातिहरूलाई त सजिलो छ, सजिलैसँगले खानु पुगेको लाउन पुगेको जस्तो लाग्छ। तर मेरो बाजेले कति धेरै सङ्घर्ष गर्नुभयो भन्ने कुरा जान्नको लागि, बुझ्नको लागि होइन, हिजो बाजेले दुःख गरेको कारणले, सङ्घर्ष गरेको कारणले गर्दाखेरि आज नातिहरूलाई सजिलो भएको छ, छोरा नातिहरूलाई सजिलो भएको छ। र बाजेले यो 2500बाट हिजोको दिनमा त यातायातको सुविधाहरू 3 दिनमा हिँडेर होइन झापा झर्नुहुन्थ्यो अरे, 3 दिन लाग्थ्यो अरे झापा पुग्नको लागि, आउनको लागि पनि त्यति नै लाग्थ्यो होला सायद होइन। र त्यो ठाउँ चाहिँ कसरी सङ्घर्ष गर्नुभयो र कसरी झापासम्म पुग्नुभयो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ म यहाँ आएको छु। हस्, धन्यवाद। ल, यो वालहरू है, ढुङ्गाको वालहरू मेरो बाजे गर्जमान थामसुवाङले लगाउनु भएको ढुङ्गाको वालहरू चाहिँ यहाँ अझै पनि देख्न सकिन्छ। यही अरे सानो घर रहेछ होइन, सानो घरहरू त होइन, यहाँ कतिवटा कोठा, दुईवटा कोठा थियो होला सायद होइन।
कोठा एउटा खाली नै हुन्छ, एउटा पाखा सानो बरन्डा सिकुवा, अनि त्यो एउटा ठुलो घर मात्रै हुन्छ क्या पहिला पुरानो घर।
ए हो, ल हाम्रो दिनेशले कथा चाहिँ ल्याउनु भयो। ल, यो पहिला पनि आएको थिएँ, यो ढुङ्गाको गारहरू छ कि छैन जस्तो लागिरहेको थियो, रहेछ, खुसी लाग्यो। यो ऐतिहासिक ठाउँ है साथीहरू। म चाहिँ यतिखेर मेरो पुर्ख्यौली थलोमा आएको छु यो 2500मा, 5 तक फिदिमको 2500मा। र यो चाहिँ 2500 प्रावि हो। यो खोइ पहिला म आउँदाखेरि त यहाँनिर एकजना टिचर एकजना पिउन देखेको थिएँ होइन, स्टुडेन्ट पनि धेरै देखेको थिइनँ। अहिले के कसो छ, सरकारी स्कुलहरूको हालत सबैतिर यस्तै छ। अधिकांश ठाउँहरूमा त स्कुलहरू त मैले बन्दै भएको देखेको थिएँ होइन, यहाँ चाहिँ जे भए पनि चलिरहेको रहेछ, खुसी लाग्यो। एक त सरकारी स्कुलको क्वालिटी नभएको कारणले गर्दाखेरि पनि सरकारी तौरबाट नै सरकारी स्कुललाई चाहिँ ध्वस्त बनाउने र अन्य प्राइभेट स्कुलहरूलाई चाहिँ बढावा दिने, ताकि व्यापार गर्न सकियोस् भन्ने उद्देश्यले होला सरकारी स्कुलहरूको अवस्था सबैतिर यस्तै जीर्ण बनाइएको छ। जे होस्, जे जसो चलिरहेको रहेछ, खुसी लाग्यो, धन्यवाद।
एकछिन दाइ,
हामी कहाँ आइपुग्यो हो?
हाम्रो अहिले तृतीय भन्ज्याङतिर हो दाइ,
त्यही त्यहाँ भन्ज्याङ। यो कतापट्टि पर्छ यो?
यो फिदिम नगरपालिका।
फिदिमदेखि हो, फिदिमदेखि कतापट्टि पऱ्यो?
फिदिमदेखि यो पूर्वै होला हौ।
पूर्व होइन। त्यो तृतीय भन्ज्याङ आइपुगेको छौँ। तृतीय भन्ज्याङदेखि लेफ्ट लागेपछि हाम्रो 2500 पुग्छ है साथी हो। ल, हामी कहाँ आइपुग्यो हौ दिनेशजी? फिदिम हो, ठाडो लाइन हो यो, सजाएको छ है।
फिदिम खाडा लाइन। टल्काएको छ।
केमा माघे सङ्क्रान्तिमा टल्कायो केमा टल्कायो?
यो माघ सङ्क्रान्तिको लागि टल्केको।
ए ल, सबैलाई जय मङ्गल। हामी चाहिँ यतिखेर फेरि घुमेर एक चक्कर लगाइयो, फिदिममा आइपुगेको छ। हामी यही फिदिम भएर हामी हिलिहाङ्ग पुग्यौँ। हिलिहाङदेखि यता जोरपोखरी आएर जोरपोखरीदेखि चाहिँ फेरि खुङ्गा, मेमेङ, प्राङ्बुङ हुँदै होइन, अनि फेरि यता सिदेन हुँदै चाहिँ हामी यहाँ यतिखेर फेरि फिदिम बजार आइपुगेका छौँ साथीहरू। अब हामी झापातिर झर्ने क्रममा छौँ। अब केही घन्टा पछाडि हामी झापा पुग्छौँ साथीहरू। ल है साथी हो, जय मङ्गल सबैलाई। यहाँ हामी कन्यामको डाँडामा छौँ। कस्तो लाग्यो यहाँको सिन?
ठिकै छ।
यो नेचुरल ब्युटी हो नि होइन? अहिलेसम्म घुमेको ठाउँमध्येमा यो यात्रामा सबैभन्दा राम्रो ठाउँ कुन लाग्यो?
अब हेर्ने हो भने चाहिँ बजार साइड अलिक सुविधा छ बजार हेरेर चाहिँ तर अब गाउँ पनि नेचुरल हो, बनिने यतिको बजेट पर्नु र बनाउनु होइन।
हो हुन्छ होइन, सही कुरा आयो अहिले चाहिँ।
हुन्छ।
ल अब यस्तो खालको यतापट्टि हेर्थ्यौँ त एकचोटि। ओहो, यो त पुरै तराईकै मूलवासी देखियो। यस्तो घुमौँ न, हाँस्नु है। मारे नि हौ अनि। ल। यतिखेर इलामको कन्याम भन्ने ठाउँमा आइपुगेका छौँ।